ए एउटाले नराम्रो भन्यो, ए त्यसले त मलाई यस्तो भन्यो यार, होइन, अब त मैले गरिरहेको काम त छोडिदिनुपर्छ यार, सबैले नराम्रो भनिरहेछ। तर तपाईँले चाहिँ त्यो नराम्रोभित्र पनि राम्रो खोज्नु पऱ्यो क्या, होइन। 100जनाले नराम्रो भनेछ भने दुई चारजनाले पनि राम्रो भनेछ भने त्यो दुई चारजनाले राम्रो चाहिँ किन भन्यो त, के कारण थियो त? उनीहरूले पनि हामीलाई कमसेकम यत्रोले नराम्रो भनेको थियो यार, तर एउटा दुइटाले भयो त राम्रै भन्यो यार, केही न केही त कुरा होला नि त, होइन। जल्नेहरू धेरै हुन्छन् गाइस, तर हामी चल्नुपर्छ कि होइन। म जे गर्दैछु म ठिक गर्दैछु, मैले गरेको ठिक हो। यदि मैले गरेको कुराले अरूलाई हानि नोक्सानी पुरा छैन भने सकभर मैले चाहिँ राम्रै गर्दैछु है भन्ने कुरा चाहिँ तपाईँहरूले मनमा लिनुपर्ने हुन्छ कि। तर त्यही हो, सबैको इकोनोमिक स्ट्याटस, सबैको आर्थिक स्थिति हरेक समय हरेक दिन एउटै हुँदैन भनेर चाहिँ सबैले बुझ्न जरुरी छ, होइन। बाइक चढ्दै म पैसा आइरहलान् ललन, म कहाँ जाउँ म तिमीबाट टाढा। Guys, welcome into the channel NQ Moto Vlogs. आज म तपाईँहरूलाई यस्तो बवाल ठाउँमा लिएर जाँदैछु है, हेर्दै गर्नु होला भिडियो। हाम्रो एनक्यू मोटो भ्लग युट्युब च्यानलमा चाहिँ एउटामा 1600, अर्कोमा चाहिँ 28,000 समथिङ भएको छ है। सो सबैजनालाई धेरै धेरै thank you जसले मलाई सपोर्ट गर्नुभयो। जहिले पनि यसरी पुलबाट चाहिँ वारिपारी गर्दाखेरि एकचोटि चाहिँ हर्न बजाउनु होला है, किनकि यस्तो पुलमा चाहिँ के हुन्छ भने बिचमा त राइज भएको हुन्छ नि त, उठेको हुन्छ नि त। सो त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने यताबाट उता आएको गाडी अथवा बाइक चाहिँ देखिँदैन भनौँ न। सो त्यही भएर एकचोटि हर्न बजाउनु भयो भने उताबाट आउँदैछ भन्ने हुन्छ। इसारा चाहिँ गर्नु पऱ्यो है साथीहरू है, इसारा चाहिँ गर्नुपर्छ। हेर्नु न कस्तो बवाल छ सिन। अहिले हामी चाहिँ ब्यास 5 र ब्यास 10को सिमानामा छौँ है, ठ्याक्कै भन्नुपर्दा। यसलाई चाहिँ सस्पेन्सन ब्रिज भन्छ है। यसमा चाहिँ टावरले चाहिँ लोड लिइरहेको छ नि त होइन। हेर्नु त यस्तो बवाल ठाउँमा आइसकेको छौँ है। एउटा थम्बनेल हानिदिउँ न त होइन, फोटो हानिदिउँ। के गर्ने साथीहरू, चस्मा लाउने पैसा छैन है, 100 रुपियाँको चस्मा किन्ने पनि पैसा छैन कि साथीहरू। अब यस्तै छ, गाह्रो छ, अलिअलि डोनेट हानिदिनु है। के भनौँ अब साथीहरूलाई। अब अरूसँग पैसा माग्नु मन लाग्दैन, गाह्रो छ कि जिन्दगी सबैजना। गाइस आज उता तल पनि जाम गयो है, तल अलि मजा आउनेवाला छ, ल जाउँ। सो कस्तो हुन्छ भने है, जिन्दगीमा सबैजना हाम्रो राम्रै मान्छे, हाम्रो शुभचिन्तक मात्रै हुँदैन होइन, तर जसले हामीलाई चाहिँ नराम्रो कमेन्ट पनि गर्छ नि, उनीहरूले पनि त कमसेकम हाम्रो बारेमा सोच्नु भएको त रहेछ नि त। सो यसरी चाहिँ तपाईँहरू एउटा पोजिटिभ पक्ष लिएर चाहिँ अगाडि बढ्नुपर्छ कि जिन्दगीमा होइन। तपाईँ हाम्रो बारेमा नराम्रो बोल्नेले पनि त कमसेकम तपाईँ हाम्रो बारेमा सोच्यो नि त होइन, उसको पनि त मनमा त हाम्रो लागि केही न केही त भावना त रहेछ नि त होइन। सो यही पोजिटिभ कुरा लिएर चाहिँ हामी अघि बढ्नुपर्ने हुन्छ है। कति राम्रो थियो ठाउँ यार होइन। मलाई त खासै केही लाग्दैन, मान्छेहरूले जति जे भने पनि होइन, राम्रो नराम्रो जति सुनाए पनि खासै केही फरक पर्दैन है। यहाँ चाहिँ एउटा फुटबल चौर पनि छ, कुनै जमानामा फुटबल बवाल खेलिन्थ्यो, आजभोलि त पुरै छोडिसक्यो। ल साथीहरू, हामीसँग यहाँ तिनवटा बाटो छ, एउटा यता जाने, एउटा बिचतिर जाने, एउटा यता जाने। तर हामी अब कता जाने हामीलाई पनि थाहा छैन, तर यतैबाट जाउँ है। यताबाट गएपछि सकभर उता खोला जस्तो ठाउँ रहेछ, त्यहाँ चाहिँ तर्नु पर्दैन होला, यतैबाट जाउँ। नेचरमा छुट्टै रमाइलो छ कि गाइस। सो मलाई यस्तो यस्तो ठाउँहरू चाहिँ अति राम्रो लाग्छ। सो म के भन्दै थिएँ भने होइन, सधैँभरि राम्रो हुँदैन है, अनि नराम्रो भन्ने मान्छेलाई पनि हामीले उनीहरूकै बारेमा यसले मलाई नराम्रो भन्यो भनेर सोचेर बस्यो भने हाम्रो राम्रो दिन पनि उनीहरूको जस्तै बिग्रिएर जान्छ क्या है। तपाईँ हामी भनेको सप्रिने हो, अरूलाई सपार्ने हो है गाइस होइन। अरूको कुराले गर्दा हामी यदि हामीलाई नै परिवर्तन गराइदिन्छ भने त हाम्रो कुराले त हार्यो नि त गाइस होइन, उनीहरूको कुराले जित्यो नि त। उनीहरूको त कोसिसै त्यही हो कि तपाईँलाई हामीलाई नराम्रो बनाउने, कसरी हुन्छ नराम्रो बनाउने। तर यदि हामी उनीहरूको कुरा छोडेर हामी आफ्नो कुरामै अगाडि बढ्यौँ र जस हुन्छ नि आफूलाई बलियो सोचेर चाहिँ अझै आफ्नो काम गर्दै गयौँ भने चाहिँ हामी कहिले पनि हारेको हुँदैन क्या। कहिले कहिले हार्दामा नि केही फरक पर्दैन क्या फेरि। किन पर्दैन भने तपाईँ हामी हार्नु भनेको तपाईँ हामी चाहिँ भित्रबाट आफूले आफूलाई चाहिँ म मजबुत छु भनेर सोच्नुपर्छ कि होइन। म जे गर्दैछु म ठिक गर्दैछु, मैले गरेको ठिक।
ठिक हो, यदि मैले गरेको कुराले अरूलाई हानि नोक्सानी पुरा छैन भने सकभर मैले चाहिँ राम्रै गर्दैछु है भन्ने कुरा चाहिँ तपाईँहरूले मनमा लिनुपर्ने हुन्छ कि। ए एउटाले नराम्रो भन्यो, ए त्यसले त मलाई यस्तो भन्यो यार होइन, अब त मैले गरिरहेको काम त छोडिदिनुपर्छ यार, सबैले नराम्रो भनिरहेछ। तर तपाईँले चाहिँ त्यो नराम्रो भित्र पनि राम्रो खोज्नु पऱ्यो क्या होइन। 100जनाले नराम्रो भनेछ भने दुई चारजनाले पनि राम्रो भनेछ भने त्यो दुई चारजनाले राम्रो चाहिँ किन भन्यो त, के कारण थियो त? उनीहरूले पनि हामीलाई कमसेकम यत्रोले नराम्रो भनेको थियो यार, तर एउटा दुइटाले भयो त राम्रै भन्यो यार, केही न केही त कुरा होला नि त होइन। जल्नेहरू धेरै हुन्छ नि गाइस, तर हामी चल्नुपर्छ कि होइन। बाइकहरू पनि बिग्रिएपछि त रोकिन खोज्छ नि, हो कि होइन? चल्न त खोज्दैन नि त, रोकिनै खोज्छ नि त होइन। तर पनि तपाईँ हामी चल्नुपर्छ नि त, अगाडि बढ्नुपर्छ नि त, बनाएर भए पनि होइन। अब कुरा आयो धनी गरिबको नि कुरा आउँछ क्या, सधैँभरि सबैजनासँग भने यस्तो रकम हुँदैन क्या होइन। अस्ति मसँग थिएन, पैसा थिएन, अब आज छ, अब त्यस्तै त चाहिएको बेलामा कसैसँग हुन्छ कसैसँग हुँदैन होइन। मैले त्यो दिन सकिनँ, मैले 200 माथिको चस्मा मैले किन्न सकिनँ, थिएन, औकात थिएन त्यो दिन होइन। आफूले आफूलाई स्वीकार्नु ठुलो कुरो हो क्या गाइस। यदि तपाईँ हामीले हाम्रो एउटा अवस्था, हाम्रो जिन्दगीको त्यो एउटा अवस्था स्वीकार्न सक्छौँ भने नि त्यो जतिको चाहिँ जित केही कुरामा नि हुँदैन क्या। भन्नेले त भन्छ नि यार, ए म त हजारको भन्दा तलको तेल हाल्न त लाज लाउँछ। ए भाइ, सधैँभरि हजारकै औकात त हुँदैन नि त होइन। कहिलेकाहीँ त 2000 पनि त होला खोल्टीमा, 2000कै तेल त अट्दैन नि त फेरि, हो कि होइन? अब 100ले पुग्छ, 100ले काम चलिरहेछ भने हाल्ने हो होइन। तर एउटा यस्तो हुन्छ कि अब यो एफआई बाइक हो, यसमा कमसेकम 3.5 लिटर 3 लिटर चाहिँ हुनैपर्छ क्या तेल, नभए यसले चाहिँ एफआई सिस्टमलाई चाहिँ असर गर्छ होइन, त्यो मैले बुझ्छु। तर त्यही हो, सबैको इकोनोमिक स्ट्याटस, सबैको आर्थिक स्थिति हरेक समय हरेक दिन एउटै हुँदैन भनेर चाहिँ सबैले बुझ्न जरुरी छ होइन। बाइक चढ्दै म योसँग पैसा हुन्छ नै भनेर पनि चाहिँ हुन्छ नि, अब कपडा पसलदेखि लिएर धेरै पसलहरूको व्यक्तिहरूले पनि अब हुन्छ नि त्यो सोच्न चाहिँ छोडिदिनु भए नि हुन्छ क्या। सबै बाइक चढ्नेसँग पैसै हुन्छ भन्ने पनि हुँदैन क्या होइन। पैसा हुँदैन भन्न पनि सकिँदैन है, फेरि पैसा हुन्छ नै, तर पैसा भनेको धेरै थरीको खर्च पनि त हुन्छ नि त है। अब यसरी अब खाएर यस्तो व्यवस्थितताले बोतलहरू राखिदिनु भएको छ, धन्यवाद उहाँहरूलाई पनि होइन। सो ए झाडी झाडी हालिदिउँ न। त्यही भएर चाहिँ होइन, पैसा भनेको आज तपाईँसँग छ, भोलि मसँग होला, पर्सि अरूसँग होला होइन। तर के हो भने तपाईँ हाम्रो काम बन्नु पऱ्यो क्या, तपाईँ हामी अड्किनु भएन क्या, चल्नु पऱ्यो क्या, हाम्रो दैनिकी चल्नु पऱ्यो। दैनिकी चलेपछि तपाईँ हामीसँग पैसा होस् नहोस् के नै फरक पऱ्यो र होइन। दैनिकी चले त भइहाल्यो नि त होइन। यस्तो बवाल ठाउँ छ यार। झस्काइरहलान् सम्झाइरहलान्, म कहाँ जाउँ र तिमीबाट टाढा। यस्तो बवाल है प्लेस है। सो मैले तपाईँहरूलाई यता लिएर आएको कि घुमाउन होइन। कति राम्रो राम्रो ठाउँ छ नि त नेपालमा है। अब यसमा त अब एनएस धेरै स्पिड कुदाउन त अलिक गाह्रै हुन्छ क्या होइन। अफरोडिङ बाइक होइन नि त यो त। वा त्यहाँ पुलमाथि पनि ट्याक्क है गुडाइराख्नु भएको छ बाइक। सो गाइस होइन, जे छ जस्तो छ, सबैको आफ्नो जिन्दगी हो, राम्रो तरिकाले जिउनुहोस् होइन। कसैलाई होच्याउँदैमा, कसैलाई गाली गलोज गर्दैमा यदि तपाईँलाई खुसी मिल्छ भने खुसी हुनुहोस्, रमाउनुहोस् है होइन। तर यति धेरै पनि हुन्छ नि डिसरेस्पेक्ट नगरिदिनु होला। जस्तै अहिले हाम्रो साजन श्रेष्ठ के हुनुहुन्छ नि एकजना कमेडियन पनि के भनौँ, उहाँको चाहिँ अब जस अरूलाई चाहिँ अरूको भिडियोमा रोस्ट गर्ने खालको एउटा कन्टेन्ट हुन्छ। उहाँलाई चाहिँ कतिले चाहिँ अब होइन फ्यामिलीदेखि लिएर हरेक कुरामा थ्रेटहरू दिइराख्नु भएको रहेछ होइन, लाइक एब्युजिभ वर्डहरू यताउति भनिराख्नु भएको रहेछ। त्यस्तो नगरिदिनु होला साथीहरू है, त्यस्तो गर्नु हुँदैन क्या। किनभने उहाँको त रोस्टिङ गर्ने त उहाँको त एउटा ऊ नै हो नि त, कला नै, कला भन्दा पनि उहाँको कन्टेन्ट नै हो नि त। उहाँलाई त सबैले त्यहीबाट चिनिराख्नु भएको हो नि त होइन। सो जो व्यक्ति जे कुराबाट चाहिँ चर्चित छ उसले गर्ने नै त्यही हो नि त। अब सन्दीप छेत्री भन्ने कमेडियन सर हुनुहुन्छ, उहाँले पनि त कमेडीहरू गर्नुहुन्छ यताउति होइन, देश मधेस प्रदेश सबैतिरको गर्नुहुन्छ नि त होइन। अब के उहाँलाई हामीले नराम्रो भन्ने त होइन नि त, उहाँले पनि मेसेज दिन खोज्नु भएको छ। अब यस्तो सबैको अब हुन्छ नि क्यारिकेचर गर्ने पनि त एउटा त कम्पिटिसनै हुन्छ त होइन। सो यस्तो यस्तो कुरालाई लिएर चाहिँ होइन ठुलो इस्युजहरू चाहिँ बनाउनु हुँदैन जस्तो लाग्छ है मलाई।
ਜਿਹਾ ਖੰਗਦਾ ਨਹੀਂ